कुनै पनि चिज आफ्नो पसिनाको कमाइले किन्नुहोस्, तपाईका इच्छाहरू पनि आफै घट्दै जानेछन्। एउटा गरिबको लागि सम्पत्ति ठुलो होला, तर यहाँ सम्पत्ति भएकाहरूको लागि मन ठुलो चाहिनेछ। महँगो कपडाले शरीर त ढाक्न सक्छ, तर शरीरभित्रको खराब चरित्रलाई कहिल्यै लुकाउन सक्दैन। सबै मानिसहरूभित्र पीडा अवश्य लुकेको हुन्छ, बस कसैले रोएर देखाउँछन् त कसैले हाँसेर लुकाउँछन्। तबसम्म कमाउन नछोड्नुहोस् जबसम्म महँगो चिज सस्तो लाग्दैन, चाहे त्यो सामान होस् या चाहे सम्मान। कोही टाढा हुँदा लाग्छ मेरो सारा संसार नै उसैले लगिदियो, तर याद गर्नुहोस्, आफ्नो बन्न नसकेको मान्छे नजिक बस्न भन्दा टाढा जान नै बेस हुन्छ। भविष्य उनीहरूको लागि हो जसले आज त्यसको लागि मेहनत गर्ने गर्दछन्। बरु मलाई मनदेखि कसैले घृणा गरोस्, तर झुटो र स्वार्थी माया कसैले नगरोस्। आफूभित्रको संसारलाई जब तपाईले पहिचान गर्न सक्नुहुनेछ, तब बाहिरी संसार फिक्का लाग्नेछ, निरस लाग्नेछ। रिस मरेपछि माया लागेर आउँछ, मन दुखेपछि माया मरेर जान्छ। त्यसैले कसैको कहिल्यै मन नदुखाउनु। दुनियाँमा कुनै समस्या नै नभएको मान्छे त्यो हुन्छ जसलाई मृत्यु पश्चात शमशानमा जलाइँदै हुन्छ। प्रेम एउटा यस्तो चिज हो जसमा चोट दिने व्यक्ति पनि उही हुन्छ अनि निको बनाउने पनि उही। तपाई आलोचनाबाट बच्न चाहनुहुन्छ भने एउटा उपाय गर्नुहोस्, केही नभन्नुहोस्, केही नगर्नुहोस्, केही बन्ने प्रयास नगर्नुहोस्। मलाई त आफन्तहरूले पनि नचिन्ने भएछन्, जहिलेदेखि उनीहरूको स्वार्थलाई मैले साथ दिन सकिनँ। दुःख पाएको मानिस भोलि खुसी हुन पनि सक्छ, तर दुःख दिने मानिस जिन्दगीभर कहिल्यै खुसी रहन सक्दैन। जीवनमा यति धेरै व्यस्त रहनुहोस् कि पछुतो, दुःख, डर अनि घृणाको लागि कुनै समय नै नबचोस्। यदि तपाईँ आफूसँग के छ भनी हेर्नुहुन्छ भने तपाईले धेरै कुरा आफूसँग पाउनुहुनेछ, अनि आफूसँग के छैन भनी हेर्नुहुन्छ भने तपाईलाई धेरै कुरा अपुग भएको महसुस हुनेछ। मेरा साथीहरू अरूसँग मलाई तुलना गर्ने गर्दछन्, तर उनीहरूलाई थाहा त हुनुपर्ने हो हरेक फलको स्वाद बेग्ला बेग्लै हुन्छ भनेर। न त कोही टाढा हुन्छ, न त कोही नजिक नै हुन्छ। उसलाई त आफै भेटिन्छ जसको भाग्यमा हुन्छ। केही मानिसहरू यति धेरै नाटक गर्न सक्दछन् कि तपाईको अगाडि हुँदा तपाईकै साथ भएको आभास दिन्छन् अनि तपाईको पछाडि जब हुन्छन् तपाईकै कुरा काट्ने गर्दछन्। मान्छेले त कति सजिलै छोडेर गइदिन्छन्, तर तिनका यादहरू बिर्सन कति गाह्रो हुन्छ, सायद यो भोग्नेलाई मात्र थाहा होला। म चाहन्थे जसको हात जीवनभर थाम्न, तर आजभोलि किन हो उही मान्छे हात मिलाउन पनि अनौठो मान्छ। कसैप्रति गरिने व्यवहार नै हाम्रो जीवनको प्रतिबिम्ब हो। यदि तपाईलाई कसैले प्रेम गरोस् भन्ने चाहनुहुन्छ भने अरूलाई पनि प्रेम गर्न जरुरी छ, अनि तपाईलाई सम्मान चाहिन्छ भने अरूलाई पनि सम्मान दिन जरुरी छ। तपाईको गुनासो सुन्नेलाई केही फरक नै पर्दैन भने कसैलाई गुनासो गर्न भन्दा मौन बस्न नै बढी बुद्धिमानी हुन्छ। कुनै पनि समस्याको समाधान त्यो मानिसबाट मिल्छ जुन मानिसले समस्यालाई राम्रोसँग चिनेको हुन्छ। माया गर्नेलाई मात्र थाहा हुन्छ बिछोड हुँदाको पीडा कस्तो हुन्छ भनेर। कसैसँग सम्बन्ध सोची सम्झी मात्र राख्नुहोला, किनकि जति खुसी कोही मिल्दामा हुन्छ नि, त्योभन्दा धेरै दुःख उसले छोडेर जाँदामा हुन्छ। म बदलिएँ, संसार बदलियो, सब थोक बदलियो, तर मसँग भएको दुःख अनि पीडा बदलिएर कहिल्यै सुख भएन। शरीर अनि अनुहारमा हुने सुन्दरता त्यति ठूलो सुन्दरता होइन जुन तपाईको कर्म, विचार, बोली, व्यवहार, तपाईको संस्कार अनि तपाईको चरित्रमा हुन्छ। सम्बन्ध र बिरुवा दुवै उस्तै हुन्। लगाएर त्यत्तिकै छोडिदियो भने बिस्तारै दुवै ओइलाउन थाल्दछन्। आवश्यकताको हिसाबले कसैसँग सम्बन्ध राख्नु प्राय मानिसहरूको स्वभाव नै हुन्छ, तर बिना फाइदालाई हेरी मानिसहरूसँग सम्बन्ध बनाउनु, सहयोग गर्नु भनेको एउटा असल व्यक्तिको पहिचान हुने गर्दछ।